सन्तानका अँधेरीहरूबाट। थोरै मर्छ सन्तानका अँधेरीहरूबाट, धेरै मर्छ आफ्नै मनका अँधेरीहरूबाट।
रहने, जमघट गराउने र सबैप्रति हाम्रो दुःख सुख बाँड्ने, सन्चो बिसन्चो सबै कुरा थाहा जानकारी पाउने यस्ता कार्यक्रमहरू सदैव हामीले गरिराख्नुपर्छ। यस्तो कार्यक्रमको आयोजना गर्नुभएको छ। म विशेष त यो इस्मा दोहोली सम्पर्क समाज र यो इस्मा दोहोली रूपन्देही सम्पर्क समाजप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यो समाजले यसरी नै यस्ता कार्यक्रमहरू गरेको कारणले आज तपाईँहरूका माझमा मैले साक्षात्कार हुने मौका पाएँ, तपाईँहरूका सामुन्ने मैले केही कुराहरू राख्ने मौका पाएँ। म आफू पनि इस्मा गाउँपालिका वार्ड नम्बर 6 अमरपुरमा जन्मिएको व्यक्ति हुँ। मैले 2068 सालमै यो इस्माबाट के अरे अमरपुरबाट यहाँ रूपन्देही आएर बसेका व्यक्तिहरूलाई जोडेर एउटा गुल्मी अमरपुर रूपन्देही सम्पर्क समाज भन्ने स्थापना गरेको थिएँ। त्यतिखेर म संस्थापक अध्यक्ष भएर त्यो संस्था स्थापना गर्दै गर्दा यस्ता सम्पर्क समाजहरू असाध्यै कम थिए। हाम्रो पछि पछि अझै रूपन्देही सम्पर्क मञ्च भनेर स्थापना गर्नुभयो। लगत्तै बिस्तारै बिस्तारै धेरै संस्थाहरू स्थापना हुँदै गए। एउटा जुन पछि राज्यको पुनर्संरचनापछि इस्मा गाउँपालिका बन्यो। इस्मा गाउँपालिका बनिसकेपछि सम्पूर्ण इस्मालीहरूलाई जोड्ने गरी एउटा संस्था बनाऊ भन्ने तरिकाले हामीले इस्माली समाज रूपन्देही नामक संस्था दर्ता गर्यौँ र त्यो संस्था अहिले क्रमशः अगाडि बढिरहेको छ, जसमा अहिले म पहिलो कार्यकालमा स्थापना हुँदाको बखतमा म सचिवको रूपमा काम गरिरहेको थिएँ। यहाँहरू सबैले जानेको विषय हो। अहिले हाम्रो कृष्णबहादुरजी अध्यक्ष हुनुहुन्छ। अहिले म त्यो संस्थामा वरिष्ठ उपाध्यक्षको रूपमा काम गरिरहेको छु। यहाँहरू सबै त्यो इस्माली समाज रूपन्देहीमा पनि जोडिनु होला। यहाँहरू सबैलाई जोड्ने, यहाँहरू सबैलाई त्यसमा एकताबद्ध गर्ने हाम्रो उद्देश्य रहेको छ। यहाँहरू सबैलाई हामीले हाम्रो समितिको कोषाध्यक्ष यहाँहरूकै अध्यक्ष पूर्णराम पोखरेलजी हुनुहुन्छ, हाम्रो समितिको सदस्य हाम्रो विष्णु अधिकारीजी हुनुहुन्छ, लगायत त्यहाँ हाम्रा धेरै यहाँ उपस्थित महानुभावहरू सल्लाहकारको रूपमा हुनुहुन्छ। सबैजना त्यसमा जोडिने अरूलाई सुख दुःखमा साथ दिन सक्नेछौँ। यहाँहरूले त्यो काम त्यो कुरातर्फ ध्यान दिनुहोला भन्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै विशेष त पुनः यो इस्मा दोहोली सम्पर्क समाज रूपन्देहीले आजको यस कार्यक्रममा इस्माली हामी कामको तनाव लिइरहेका हुन्छौँ। हामी काम गर्ने व्यक्तिहरू यहाँ कुनै न कुनै काममा बसिरहेका हुन्छौँ। सदैव हामी त्यो कामको झन्झटले बोझिलो भएका हुन्छौँ। आज यो वनवाटिकामा तपाईँहरू यो बनभोजमा आउनुभएको छ। एक आपसमा सुख दुःख साटासाट लागि शुभकामना दिँदै यहाँहरूको यो बनभोज कार्यक्रम पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथि लोकप्रसादज्यूलाई। र अब म कार्यक्रमको अन्तिमतर्फ गइरहेको छु। म यहाँ उपस्थित नहुनुभएका साना बहिनीहरू मलाई लाग्छ शुभेच्छा घरती, सदीक्षा खड्का र योनिता बस्नेत यहाँ उपस्थित हुनुभएको छ भन्ने सूचना आएको छ। यसर्थ कृपया मेरो आवाज।
एकछिन सुनेर साउन्ड मात्र सुन।
सक्यौँ भने हामीले त्यसलाई ठुलो मान्नुपर्ने हुनेछ। अनि यहाँहरूलाई विशेष समस्यामा दुःखमा पर्नेहरूलाई पनि त्यसको ब्याजबाट आउने रकमबाट के कति सहयोग गर्न सकिन्छ, सहयोग गर्न सक्यौँ भने पनि हाम्रो उद्देश्य पुरा हुनेछ भन्ने हामीलाई लागेको छ। हामी 3 वर्षको अन्तरालमा हामी 4,40,000 को सेरोफेरोमा पुगेका छौँ। हामी सबै अझै लाग्यो भने हामी अबको 3-4 वर्षभित्र हामीले 10 लाखभन्दा माथि बनाउन सक्नेछौँ र कल्याणकारी कोषले यहाँहरू सबैको हितमा, हामी सबैको हितमा काम गर्नेछ भन्ने यहाँहरूलाई मेरो भनाइ राख्दै र यहाँहरूले हामी रमाइलो गर्न आएका हौँ, भेटघाट भयौँ, रमाइलो लाग्यो, खुसी लाग्यो। हामीहरूले यहाँ पाकेको खानाभन्दा त हामीले अहिलेको जमानामा त यहाँहरूले घरै अझ मिठो खानुहुन्छ होला, तर यसलाई झन् मिठो मानेर खाइदिनु होला।
हरूबाट थोरै मर्छ सन्तानका अटेरीहरूबाट, थोरै मर्छ सन्तानका अटेरीहरूबाट, धेरै मर्छ आफ्नै मनका अँधेरीहरूबाट। कोही आउँछ र क्रान्तिको गीत गाउन सिकाउँछ, उसलाई लाग्छ अब त नाच्ने दिन आउलान् कि। कोही आउँछ र क्रान्तिको गीत गाउन सिकाउँछ, उसलाई लाग्छ अब त नाच्ने दिन आउलान् कि। अर्को आउँछ र मुक्तिको मुट्ठी कस्न सिकाउँछ, उसले सोच्छ अब त बाँच्ने दिन आउलान् कि।
यहाँहरूबाट ओझेल पर्न चाहन्छु, बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हाम्रो यस कार्यक्रमलाई मर्यादित बनाउन र हामीबीच परिचित हुन इस्माली समाज रूपन्देहीका वरिष्ठ उपाध्यक्ष मेरो आत्मीय मित्र आजको प्रमुख अतिथि ज्यूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। हामीले आयोजना गरेको यो कार्यक्रम हामीले कसैलाई भन्ने, सिकाउनु पर्ने र धेरै कुराहरू गर्नुपर्ने मैले देखेको छैन। नाचगान रमाइलो गर्ने हाम्रो प्रमुख उद्देश्य भनेको हामी छोरिएर बसेका दोलीवासीहरू कुना कुनामा बसे, बोटलमा आएर पनि कुना कुनामा बसेका उहाँहरूलाई एकै ठाउँ बनायौँ भने हामी दोलीवासी हौँ, हामी दोलीका हौँ। दोलीमा कसैलाई अप्ठ्यारो पर्छ भने सहयोग गर्न सक्छौँ। संयुक्त रूपमा गरेको काममा हामी बलियो हुन्छौँ, एक्लै एक्लै केही गर्न सक्दैनौँ भन्ने उद्देश्य अनुरूप हामीले यो संस्था स्थापना गरेका हौँ। कठिन परिस्थितिहरू थिए, यहाँहरूलाई जानकारी पनि हुनसक्छ र नहुन पनि सक्छ। कोरोना कालभन्दा अगाडि हामीले धेरै प्रयास गऱ्यौँ, साथीहरूलाई एकत्रित गऱ्यौँ, तर यत्रो जमघट गर्नलाई हामीलाई अलिक धेरै समय पनि पर्खाउनु पर्यो। तर जे होस् कोसिस गरेपछि हामी सफल हुन्छौँ भन्ने ज्ञान पनि हामीले यसबाट प्राप्त गऱ्यौँ। हाम्रा कार्य समितिका साथीहरू, हाम्रा दोलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो सबैको सहयोगले आज हामी यहाँसम्म आइपुगेका छौँ र भोलिका दिनमा हामी संयुक्त रूपमा जम्मा हुने, भेट हुने अनि एउटैले अर्कालाई चिन्ने गऱ्यौँ भने सहज परिस्थिति हुनेछ, हामीसँग सबै जोडिनु हुनेछ भन्दै र आगामी दिनमा मैले थोरै गुनासो पनि यहाँ हजुरहरूले चाहिँ यति पैसा दिनुहोस् भन्न नपरोस्, हामीले जन्मदिन होस् या विवाह होस्, अन्य कार्य होस्, जेमा भए पनि हामीले सहयोग गर्ने भावना राखेका छौँ र त्यो निरन्तर रहिरहोस्। यहाँहरू सबैलाई यो उपस्थिति देख्दा म धेरै खुसी पनि छु र आगामी दिनमा पनि निरन्तर रहोस् भन्ने अपेक्षासहित मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्न चाहन्छु।